जात पात पुछही न कोही, हरि का भजे सो हरि का होई। जात पात भनेको हामी तपाई जस्तोलाई मात्रै हो। आमा, भगवानको द्वारमा मन्दिरमा जात पात, सानो ठुलो, धनी गरिब, राम्रो नराम्रो केही भेदै छैन। सबरी सर्किनी हुनुहुन्थ्यो, सबरीको जुठो बयर भगवान श्री रामले खानुभयो। विदुरजी महाराज दासी पुत्र हुनुहुन्थ्यो, विदुरजी महाराजजीको घरमा गएर केराको बोक्रा खानुभयो। सुदामाजी अत्यन्त गरिब हुनुहुन्थ्यो, 3 मुठी कनिका भगवानले बडा प्रेमपूर्वक खानुभयो। खै त यहाँ कुब्जा 9 ठाउँमा बाङ्गिएकी थिए, कुब्जा नामै कुबड निक्लेको थियो, कुबड कुम्लो हुन्छ नि, कुम्लो हो, त्यो कुम्लो निक्लेर नराम्री, त्यस्तीलाई पनि परम सुन्दरी भनेर बोलाउनु भयो त परम सुन्दरी बनाइदिनु भयो। भगवानलाई यो सज्नु सवर्नु त पर्छ, तर भगवानको लागि, संसारको कामना युक्त व्यक्तिको लागि सजिएर सवारेर जानुभयो भने आफत आइलाग्छ, आपत हो कि होइन? त्यसले हजुरलाई नराम्रो दृष्टिले हेऱ्यो भने हजुरको जीवनमा एक न एक प्रकारको केही न केही आपत आइलाग्छ, हो कि होइन? तर भगवानको लागि सजिएर जानुभयो भने भगवान प्राप्त हुनुहुन्छ। त्यसैले भगवानको मन्दिरमा जाँदा चाहिँ यहाँ कपाल बाँधेर जिङरिङ परेर, न क्रिम छ, न पाउडर छ, न लाली छ, न गाजल छ, न चुरा छ, हैन, न राम्रो लुगा छ, न सेन्ट छ, केही छैन। संसारको अधिपति मायाधीश, संसारका सबै मान्छे मोहित हुने यति मोहिनी स्वरूप भगवानको अगाडि जाँदा चाहिँ त्यस्तो भएर जानुपर्ने। त्यही भगवानले सृष्टि गरेको कामना युक्त पुरुषको अगाडि जाँदा चाहिँ सोह्र श्रृङ्गार गरेर, अनि हामीलाई दुःख नआइलागे कसलाई आइलाग्छ? बरु संसारमा जस्तो सुकै भएर हिँड्नुहोस्, केही छैन, भगवानको अगाडि सोह्र श्रृङ्गारमा जानुहोस् अनि भगवान प्राप्ति हुनुहुन्छ। यति श्रृङ्गार गरेर मेरो लागि आएको, त्यसैले भगवानको अगाडि श्रृङ्गारेर जानुहोस्। यहाँ।